होइन, अब यो जिल्ला अधिवेशन भनेको झन्डै झन्डै यो चाहिँ नि वडा अधिवेशनबाट सिद्धिँदै सिद्धिँदै ल्याएको यो भयो होइन। त्यसकारण यो अधिवेशन अहिले यहाँहरूले देखिराख्नु भएको छ। के त भन्दाखेरि कङ्ग्रेसको कस्तो माहौल खराब भइराखेको छ होइन, यस्तो भिरम भिर भइराखेको छ। त्यो भिरम भिर भएको कारण के त भन्दाखेरि अब नेपाली काँग्रेस एकत्रित भएर आउँदैछ भन्ने यो सन्देश हो। काङ्ग्रेसको यो चौधौँ महाधिवेशनले के भनिराखेको छ भन्दाखेरि जनताले अब चाहिँ नि काँग्रेस आउनु पर्यो भनिराखेको छ। त्यही माहौलबाट चाहिँ नि के छ भन्दाखेरि अहिले काँग्रेस जुर्मराएर उठिराखेको छ होइन। अहिले समय परिस्थिति काल देशको नेपालको राजनीतिक परिवेशमा तपाईँहरूले हेर्नुभयो भने अहिले अन्यल छ। त्यो अन्यल जब जब यो देशको अन्यल हुन्छ तब तब काङ्ग्रेसको खाँचो छ होइन। चाहे त्यो 60 सालको क्रान्ति होस्, चाहे 46 सालको भन्नुहोस्, चाहे 62 63 को आन्दोलन भन्नु, यी सबै संविधान समेत चाहिँ नि कङ्ग्रेसले ल्याएको भयो नि। त्यसकारण अहिलेको जुन नेपालको राजनीति छ त्यो राजनीति एकदम नाजुक अवस्था छ। त्यसकारण आम नेपाली जनताले के भनिराखेको छ भन्दाखेरि अबको राजनीति भनेको काँग्रेस नआएसम्म देशमा शान्ति हुँदैन। त्यसकारण यो महाधिवेशनबाट आउने प्रतिनिधिहरू पनि कङ्ग्रेससँग चाहिँ आबद्ध, राष्ट्रसँग आबद्ध भएको हुनाले यो आबद्ध गराउनको लागि चाहिँ के छ भन्दाखेरि मतदाताहरूले मत दिन आइराखेको छ। त्यसकारण यो माहौलले के सन्देश दिन्छ भन्दाखेरि भोलिको काँग्रेस चाहिँ एकत्रित भएर आउने चाहिँ सन्देश दिइराखेको छ।
अब यस्तो यो 14औं महाधिवेशन भनेको हाम्रो यो दलीय व्यवस्थामा यो महाधिवेशन भनेको गर्नै पर्ने चिज छ। हाम्रो लक्ष्य भनेको पार्टीले विकास गरोस्, राम्रोसँग दुखी जनतालाई पनि सुख देओस् र यो देशमा अहिले धेरै विखण्डन भएको छ। किन भन्दा दुखी जनता उँभो लाग्लान् भनेको बेलामा दुखी दुःखमै रह्यो, सुखी सुखमै गयो। त्यसकारण यो 14औं महाधिवेशनले चाहिँ यो पार्टीले एउटा लक्ष्य लिएर अहिलेसम्म जहाँ जति जे भए तापनि अब यो लोकतन्त्रको अभ्यासले चाहिँ यसले उँभो लाएर यो देशलाई विकास गरेर जान्छ भन्ने मलाई ठुलो विश्वास छ। म त एकदमै विश्वस्त छु, किन हामीले यहाँ तलबाट छानेर पठाउने भनेकै माथि गएर एउटा निर्णय लिएर निर्णायकमा बसेर उहाँहरूले देशको केही गरून् भनेर पठाउने हो। माथि गएर उहाँहरूले त्यो लिनुहुन्छ भन्नेमा म धेरै विश्वासमा छु।
यो पार्टी भनेको चाहिँ यो प्रजातान्त्रिक पार्टी भएको कारणले गर्दाखेरि हाम्रो यो जुन चाहिँ आज अधिवेशन भएको छ देशैभरि, उहाँहरूप्रति मैले शुभकामना व्यक्त गर्न चाहन्छु। शान्तिपूर्ण सद्भावले चाहिँ यो अधिवेशन सफल होस् भन्न चाहन्छु। जुन चाहिँ हाम्रो चाहिँ प्यानल दुईटा छ, त्यो प्यानलमा चाहिँ निरन्तरता होस् भन्न चाहन्छु। र देश जबसम्म नेपाली काङ्ग्रेसले चाहिँ जुझारु नेताहरू आउँदैन, देश चाहिँ त्यो चाहिँ धराशायी हुन्छ, त्यो ज्वलन्त उदाहरण भइसकेको छ। त्यसकारण चाहिँ जो यो जनजाति, आदिवासी, महिला जति छन् उहाँहरूको चाहिँ सुनिश्चितता गर्नको लागि चाहिँ यो चाहिँ अधिवेशन नितान्त शान्तिपूर्ण हुनु आवश्यक छ। त्यसको लागि मैले शुभकामना दिन्छु। म यो त्यो भन्दा पनि म चाहिँ अब के अरे सपोर्ट बानिया टिमको हो होइन, त्यसकारण चाहिँ टिम आफ्नो ठाउँमा छ, कुनै पनि नराम्रो हुँदैन। तर यो अधिवेशनले चाहिँ देशमा आमूल परिवर्तन गर्नको लागि पनि आवश्यक छ।
मेरो अपेक्षा अब नेपाली काङ्ग्रेसको राम्रो इलेक्सन होस् होइन। म इकाइबाट खटिरहेको छु, 4वटा इलेक्सन सफल भयो, यो पाँचौँ इलेक्सन हो होइन, जम्मा 7वटा हुन्छ, सबै राम्रो होस्, अब देश नेपाली काङ्ग्रेसले एकलोटी चलाओस् भन्न चाहन्छु।
भोट हाल्न आएको होइन, काङ्ग्रेसले जित्ने हो होइन, होइन काङ्ग्रेसले जित्ने हो। काङ्ग्रेस जितेपछि यो एकबद्ध भएर अहिलेलाई मात्र पार्टी सिस्टमले गर्दाखेरि दुई धार जस्तो देखिया, यिनीहरू एक हुन्, हामी एक हुन्छौँ सबैजना, धारै छैन।
कम्युनिस्टसँग लड्नको लागि हामीले यो संस्थागत भएर यो गइरहेको छ नि टिमहरू, जति गुट उपगुटहरू, यो उपगुटहरूलाई चाहिँ भत्काएर एक भएर जानुपर्छ।
नयाँ नेतृत्व आउनुपर्छ भन्ने छ मेरो चाहिँ मान्यतामा। मैले भन्नुपर्दा अब यसभन्दा अगाडि 5 वर्षको कार्यकाल सगुत दाइले खाइसक्नु भएको छ। अबको नेतृत्व भनेको उपेन्द्र कार्कीको नेतृत्वमा आउनुपर्छ। अनि यो नेपाली काङ्ग्रेसको लाई नयाँ नेतृत्वले एकदम सुदृढीकरण ल्याउनुपर्छ भन्ने मेरो मान्यता छ। आएर केही गर्छ कि केही नयाँ नौलो देख्न सक्छौँ कि नेपाली काङ्ग्रेसको उसमा भन्ने हामीलाई, त्यही भएर मैले उपेन्द्र कार्की नै।
मैले काठमाडौँ काङ्ग्रेसलाई एउटा गर्विलो काङ्ग्रेस, एउटा अत्यन्त गतिशील र यसको जुन खालको एउटा वेटेज छ राजधानीको एउटा सङ्गठन र 10वटा निर्वाचन क्षेत्र भएको सङ्गठन, यहाँ धेरै खालका राष्ट्रिय राजनीतिका प्रभावहरू परिरहेका हुन्छन्, विषयवस्तुहरू उठिरहेका हुन्छन्, यहाँको आफ्नै स्थानीय एउटा विषयवस्तुहरू पनि छन्, यहाँका विकास निर्माणका विषयवस्तुहरू छन्, यहाँका सामाजिक मुद्दाहरू छन्, यहाँका वातावरणीय मुद्दाहरू छन् र यहाँको सङ्गठनलाई सञ्चालन गर्ने पद्धति जुन खालको एउटा हुनुपर्ने ती सबै कुराहरूमा एउटा आमूल परिवर्तन ल्याएर एउटा सशक्त, गतिशील, एकताबद्ध र भोलिको दिनमा अरू कुनै पनि कम्युनिस्ट शक्तिहरूलाई चाहिँ परास्त गर्न सक्ने खालको एउटा साङ्गठनिक ढाँचा, संरचना र त्यो ताकत भएको सङ्गठन बनाउने चाहिँ मेरो चाहिँ जुन एउटा अठोट छ, त्यसैका लागि त्यो पुरा गर्नका लागि मैले सभापतिको उम्मेदवार भएको छु।
अनि म सभापति किनभने म सभापति अहिले पनि सभापति नै हो र यो अहिलेको मेरा चाहिँ अधुरा कुराहरू र मैले अझ पार्टीलाई सशक्त बनाएर अगाडि लानका लागि मेरा पार्टीका क्रियाशील साथीभाइहरू, सङ्गठनका साथीभाइहरू, मेरा आदरणीय नेताहरूदेखि लिएर मेरो आफै स्वयं आफ्नो पनि इच्छा, उहाँहरूको पनि सबैको समर्थन र सदिच्छाले गर्दाखेरि म उम्मेदवारी भएँ। होइन, म चिन्छु भन्ने मलाई स्योर छैन। म क्रियाशील अहिलेसम्म भइराखेको मान्छे, मैले धेरै सङ्गठनका साथीभाइहरूसँग चिनजान छ। मैले यो 14 अधिवेशन सम्पन्न गरेर आएको छु। मेरो परिचय, मेरो पहिचान त्यसै छ। त्यस कारण मैले चाहिँ यो विधान त पाउने कुरा हो, त्यस कारणले पाउँदाखेरि मैले एक टर्मको लागि यो मैले इच्छा राखेको छु। मलाई जहाँसम्म लाग्छ सम्पूर्णले समर्थन गर्नु।
यो अधिवेशनले नेपाली काङ्ग्रेसलाई यो आगामी निर्वाचनमा यो काठमाडौँको 10वटै क्षेत्रमा विजयी गराउन सक्ने नेतृत्व निर्वाचित होस्। काङ्ग्रेसलाई यो काठमाडौँभरिमा चाहिँ जताततै काङ्ग्रेस खोज्दा भेटिने अवस्था सिर्जना गरोस्। काङ्ग्रेसको हरेक सुख दुःखमा साथ दिने नेतृत्व चाहिँ यसले छान्न सकोस्। होइन, दुईजना हुनुहुन्छ, दुईजनामा एकजना त अहिले रिपिट गर्दै पनि हुनुहुन्छ, एकजना नौलो नेतृत्व आउनु भएको छ। नौलो नेतृत्वमा जान खोजेको साथीको हामीले क्षेत्रमा देखेको हो, जिल्लामा देख्न पाएको छैन। एकजना टेस्टेड नै हुनुहुन्छ। तर अब दुईजनाको प्रतिस्पर्धाको बिचमा, टेस्टेड र अनटेस्टेडको बिचमा चाहिँ हामीले विगतका अनुभव हेरेर यो क्षेत्रमा काङ्ग्रेसलाई सशक्त बनाएर हाँक्न सक्ने नेतृत्व हामीले हाँक्ने हो, त्यो छान्ने हो। त्यसका निमित्त हामी सबै प्रतिबद्ध छौँ। यसमा यो र ऊ भन्ने धेरै कुराहरू हामीले भनिराख्नु पर्ला जस्तो लाग्दैन।